दशैंको टीका कुन देशमा कति बजे शुभ साइत छ, हेर्नुहोस् आजको समाचारमा। दशैंमा काठमाडौँबाट बाहिरिने सार्वजनिक सवारी साधनलाई सुरुङ मार्ग प्रयोग गर्न दिइने मन्त्री कुलमान घिसिङको भनाई। दाउन्डे सडक खण्डमा दशैं अवधिभर ठूला सवारी साधन चलाउन रोक। दशैं नजिकियो, बस पार्कमा बढ्न थाल्यो घर फर्कनेहरूको भिड। ब्याजको अनुदानका लागि अर्थ मन्त्रालयले गर्यो करिब 10 अर्ब निकासा। धरान उपमहानगरपालिकाले ल्यायो 2 अर्ब 20 करोडको बजेट। प्रधानमन्त्री कार्यालयले भन्यो, ढिला सुस्ती र घुसखोरी भए सिधै फोन गर्नुहोस्। हमासले सार्वजनिक गरेको 48 बन्दीहरूको विदाई तस्बिरमा नेपालका विपिन जोशीको तस्बिर पनि समावेश। कंग्रेस महामन्त्री गगन थापा भन्छन्, म सहित 2046 पछि सार्वजनिक पद धारण गर्ने सबैको सम्पत्ति छानबिन गरियोस्। बुढा नेताहरू आउनु भएन भनेर गगन दाईलाई भनेको छु भन्छन् जेनजी आन्दोलनका नेता सुदन गुरुङ। सबै सरकारी निकायमा सेवा सहजीकरण कक्ष अनिवार्य गर्न सरकारको निर्देशन। सर्वोच्चले सामाजिक सञ्जाल बन्द गर्न नभनेको प्रधान न्यायाधीशको खुलासा। सोमबारदेखि यात्रुवाहक सवारीलाई देशभर रुट पर्मिट खुला। मधेस प्रदेशसभाको बैठक आह्वान गर्ने सर्वदलीय सहमति। जेनजी प्रदर्शनका क्रममा लुटपाट र चोरीमा संलग्न 3 जना पक्राउ। क्षतिग्रस्त प्रहरी चौकी पुनर्निर्माण गर्न दीपकराज गिरीले प्रदान गरे आर्थिक सहयोग। बालेन्द्र हर्कलाई मर्यादामा बस्न दिक्तेलका मेयरको आग्रह। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कणेल भन्छन्, कालापानी लिपुलेक हाम्रो हो भन्ने अडानकै कारण सरकार ढालियो। दशैं नजिकिएसँगै बजारमा उपभोक्ताको घुइँचो बढ्यो। जेनजी आन्दोलनका क्रममा विभिन्न क्षेत्रका 629 भवन पूर्ण रूपमा क्षति। जेनजी आन्दोलनमा गएका थुक्तेन लामा 11 दिनदेखि बेपत्ता। फेसबुकमा राजीनामा दिएका अखिल अध्यक्ष अस्कलबाट संगठनको गतिविधिमा फर्किए, बहुमत पदाधिकारीले नमान्ने। चिरिच्याट्ट पारिँदै सिंहदरबार मर्मत र रङरोगन धमाधम हुँदै। जेनजी आन्दोलनमा आगजनी गरिएको स्वास्थ्य मन्त्रालय ऐतिहासिक भवन प्रयोग गर्न अयोग्य। ओली सरकार कुशासन र भ्रष्टाचारका विषयमा गम्भीर नहुँदा ठूलो क्षति भएको कंग्रेस नेता शेखर कोइरालाको भनाई। यो वर्ष हिले दशैं हुन्छ कि मनसुन बाहिरिन्छ भन्दै मौसमविदलाई प्रश्न। तातोपानी सडक अवरुद्धको 50 दिन 50 अर्बका सामान बाटोमै कुहिन थाले। सेना बाहेक सिंहदरबारमा कसैले पनि आगजनी गर्नै सक्दैन भन्छन् नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्छ। अर्थमन्त्री खनालको निर्देशनपछि नेप्से सूचकाङ्क गणना विधि हटाउने तयारी। जेनजी आन्दोलनका मृतकप्रति श्रद्धाञ्जली दिँदै कंग्रेस काठमाडौँ महानगर समितिद्वारा दीप प्रज्वलन। नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई भन्छन्, नयाँ पुस्ता नै नयाँ शक्ति र नेपालको भविष्य हो। इजरायललाई 6 अर्ब डलरको हतियार बेच्ने ट्रम्प प्रशासनको प्रस्ताव, गाजामा नरसंहार बढ्यो। युरोपेली विमानस्थलहरू साइबर अवरोधबाट प्रभावित। युक्रेनमा रुसले गर्यो 600 भन्दा बढी ड्रोन र मिसाइल प्रहार। अमेरिकामा वयस्कहरूका लागि कोभिड-19 खोप सिफारिस नगर्ने निर्णय। EU आयोगद्वारा रुसमाथि 19औं प्रतिबन्ध प्याकेज प्रस्ताव। ट्रम्पद्वारा रोजगारदाताहरूका लागि H+1B visa शुल्क बढाएर 1 लाख अमेरिकी डलर पुर्याउने घोषणामा हस्ताक्षर। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा समयमै रोगको पहिचान गरे 90% मृगौला बचाउन सकिन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल असोज महिनाको 5 गते आइतबार, इस्वी सम्वत सेप्टेम्बर 21 2025। आज विश्व शान्ति दिवस, पितृ विसर्जन, विश्व अल्जाइमर दिवस, औँसी श्राद्ध। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ कुन देशमा कति बजे दशैंको शुभ साइत भन्ने प्रसङ्गबाट। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको दशैंको टीकाको उत्तम साइतबारे जानकारी गराएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यसअघि नै नेपालका लागि असोज 16 गते बिहान 11 बजेर 53 मिनेटमा टीकाको उत्तम साइत रहेको जानकारी गराइसकेको छ। यसैबीच शनिबार अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले विभिन्न देशको उत्तम साइतबारे जानकारी गराएको हो। जसअनुसार भारतमा 11 बजेर 49, अमेरिकाको न्युयोर्कमा 11 बजेर 25, अमेरिकाको केन्टुकीमा 11 बजेर 57, टेक्सासमा 11 बजेर 33, क्यालिफोर्नियामा 11 बजेर 11 मिनेट, क्यानाडाको टोरोन्टोमा 11 बजेर 11 मिनेट, अस्ट्रेलियाको सिडनीमा 11 बजेर 43 मिनेटको साइत उत्तम रहेको जानकारी दिएको छ। 2082 सालको दशैं असोज 6 गतेदेखि सुरु हुन्छ। 6 गते घटस्थापना हो। असोज 7 गते मंगलबार बिहान 9 बजेर 53 मिनेट जाँदा झण्डा फेर्ने साइत पर्छ भने असोज 11 गते शनिबार श्री पचली भैरव यात्रा हुनेछ। असोज 13 गते सोमबार फुलपाती श्री तुलजा भवानी यात्रा बिहान 7 बजेर 17 मिनेट जाँदा स्थिरासन बिहान 9 बजेर 23 मिनेटमा तोकिएको छ।
सरकारले दशैंमा काठमाडौँबाट बाहिरिने सार्वजनिक सवारी साधनलाई नागढुङ्गा सिस्नेरी सुरुङ मार्ग प्रयोग गर्न दिने निर्णय गरेको छ। शनिबार ऊर्जा, सहरी विकास तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङको अध्यक्षतामा बसेको सरकारवालाहरूको बैठकले सो निर्णय गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री घिसिङले नागढुङ्गा सिस्नेरी सुरुङ मार्गलाई परीक्षणको रूपमा सार्वजनिक सवारी साधनलाई दशैं अगाडि नै सञ्चालन गर्ने बताउनुभयो। उहाँले निर्माण कम्पनीले सुरक्षाको हिसाबले चलाउन नसकिने बताए पनि परीक्षणको रूपमा सञ्चालन गर्नका लागि निर्देशन दिइएको जानकारी दिनुभएको छ। दशैं पछाडि भने सुरुङ मार्ग प्रवेशमा रोक लगाइने बैठकले निर्णय गरेको छ। बैठकले चाडबाडलाई लक्षित गरी यातायात व्यवस्था र सडक सुरक्षाका सन्दर्भमा विभिन्न 7वटा निर्णयहरू पनि गरेको छ। काठमाडौँ उपत्यकाको नयाँ बस पार्क तथा विभिन्न राजमार्गहरूमा सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउन प्रहरी गस्ती तथा प्रहरी संख्या थप गर्ने, बुटवल नारायणघाट सडक दाउन्ने खण्डमा दशैं अवधिभर लागू हुने गरी ठूला भारवहन सवारी साधनहरू सञ्चालनमा रोक लगाउने, खाद्यान्न लगायतका अत्यावश्यक सामग्रीहरू ढुवानी गर्ने सवारी साधनलाई निरन्तर आवागमन हुन दिने व्यवस्था गर्ने निर्णय गरिएको मन्त्री घिसिङले जानकारी दिनुभएको छ। बुटवल नारायणगढ सडकको दाउन्ने खण्डमा 24 घण्टा दुईतर्फी यातायात सञ्चालन गर्ने, नारायणगढ मुगलिन सडक खण्डको तुइन खोलामा भएको पहिरो हटाई तत्काल यातायात सञ्चालनमा ल्याउने र तातोपानी नाकालाई जोड्ने मुख्य सडक दशैं अगाडि नै सञ्चालनमा ल्याउने गरी आवश्यक कार्य गर्ने निर्णय बैठकले गरेको छ। मौसम र सडकको अवस्था बुझेर मात्र यात्रा गर्न सार्वजनिक सूचना जारी गर्ने, देशभरको सडकहरूको अवस्था र सुरक्षालाई व्यवस्थित गर्न 24 घण्टा सञ्चालन हुने गरी फोकल पर्सनको व्यवस्था गर्ने र सार्वजनिक सवारी साधनलाई सुरक्षित तथा प्रविधि मैत्री बनाउन यातायात व्यवस्था विभागले कार्यविधि निर्देशिका तयार गरी यथाशीघ्र मन्त्रालयमा पेश गर्न निर्देशन दिने निर्णय बैठकले गरेको छ। बैठकमा सडक विभाग, गृह मन्त्रालय, यातायात व्यवसायी महासंघ लगायतका सरकारवाला निकायका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। बडा दशैं नजिकिएसँगै घर फर्कने यात्रुहरूको संख्या बढ्दै गएको छ। काठमाडौँको नयाँ बसपार्क, कलङ्की, कोटेश्वर, बल्खु लगायतका स्थानबाट उपत्यका छाड्ने सर्वसाधारणको संख्या ह्वात्तै बढेको हो। काठमाडौँका विभिन्न नाकाबाट यसअघिका वर्षको तुलनामा यस वर्ष घटस्थापना अघि नै धेरै सर्वसाधारणहरू बाहिरिएको काठमाडौँ उपत्यका ट्राफिक कार्यालयले जानकारी दिएको छ। हाल अरनिको राजमार्ग, त्रिभुवन राजपथ, पृथ्वी राजमार्ग र दक्षिण काली, हेटौँडा र कान्ति राजमार्ग भएर यात्रीहरू आफ्नो गन्तव्यतर्फ प्रस्थान गरिरहेका छन्। यस वर्ष पनि 15 लाखभन्दा बढी सर्वसाधारण दशैं मनाउन काठमाडौँबाट बाहिरिने अनुमान गरिएको छ। सरकारले सहुलियतपूर्ण कर्जाको ब्याज अनुदानका लागि करिब 10 अर्ब निकासा गरेको छ। सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2082 बमोजिम चालु आर्थिक वर्षका लागि मात्रै रु 9 अर्ब 80 करोड निकासा गरेको अर्थ मन्त्रालयले जानकारी दिएको छ। चालु आर्थिक वर्षको स्वीकृत वार्षिक कार्यक्रममा सहुलियतपूर्ण कर्जा ब्याज अनुदान प्रायोजनका लागि दोस्रो त्रैमासिक अवधिमा विनियोजन र रकमलाई कार्यक्रम संशोधन मार्फत प्रथम त्रैमासिक कायम गरी विगत 7वटा त्रैमासिकमा उपलब्ध गराइएको कर्जा ब्याज अनुदान नेपाल राष्ट्र बैंकलाई शोध भर्ना उपलब्ध गराउन मन्त्रीस्तरीय निर्णय भएको छ। अर्थ मन्त्रालयका सहसचिव एवं प्रवक्ता टङ्कप्रसाद पाण्डेद्वारा जारी विज्ञप्तिमा भनिएको छ। नेपाल राष्ट्र बैंकले लामो समयदेखि बैंक तथा वित्तीय संस्थाबाट प्रभावित सहुलियतपूर्ण कर्जाको ब्याज अनुदान सरकारबाट पाउन सकिरहेको थिएन। यो रकम निकासा भएसँगै कर्जा विस्तारका लागि थप सहज हुने अनुमान गरिएको छ। सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि अनुसार कृषि तथा पशुपन्छी कर्जा रु 5 करोडसम्म, महिला उद्यमशील कर्जा तथा स्टार्टअप उद्योग कर्जा र 25 लाखसम्म उपलब्ध गराउन सक्ने व्यवस्था छ। त्यसैगरी वैदेशिक रोजगारबाट फर्केका युवा तथा शिक्षित युवा परियोजनाका लागि रु 20 लाख बराबर सहुलियतपूर्ण कर्जा उपलब्ध गराइँदै आएको छ। प्राकृतिक विपद पीडितको निजी आवास निर्माण कर्जाका रूपमा रु 5 लाख बराबर कर्जा उपलब्ध गराउन सकिने व्यवस्था छ। बैंक तथा वित्तीय संस्थाहरूले उपलब्ध गराउने यस्तो सहुलियतपूर्ण कर्जाको ब्याज भुक्तानीका लागि सरकारले अनुदान उपलब्ध गराउँदै आइरहेको छ। धरान उपमहानगरपालिकाले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरेको छ। शनिबार 17औं नगरसभामा धरानका उपप्रमुख इन्द्र विक्रम बेगाले आर्थिक वर्ष 2082-83 का लागि रु 2 अर्ब 20 करोड 74 लाख 59 हजारको बजेट प्रस्तुत गर्नुभएको हो। बजेटको स्रोतमा आन्तरिक राजस्वबाट रु 80 करोड 53 लाख 65 हजार, सङ्घीय सरकारबाट अनुदान रु 89 करोड 29 लाख, प्रदेश सरकारबाट अनुदान रु 7 करोड 73 लाख 44 हजार, राजस्व बाँडफाँडबाट रु 34 करोड 18 लाख 50 हजार, सडक बोर्डबाट रु 2 करोड र गत वर्षको मौजातबाट रु 7 करोड प्राप्त हुने अनुमान गरिएको छ। शहरी योजना तथा भौतिक पूर्वाधार विकासतर्फ रु 66 करोड 94 लाख, शिक्षा युवा तथा खेलकुदतर्फ रु 46 करोड 85 लाख, स्वास्थ्यतर्फ रु 6 करोड 99 लाख 95 हजार, सामाजिक विकासतर्फ रु 4 करोड 86 लाख 45 हजार विनियोजन गरिएको छ। साथै आर्थिक वर्ष विकासतर्फ रु 1 करोड 29 लाख, वन वातावरण ऊर्जा तथा विपद व्यवस्थापनतर्फ रु 2 करोड 74 लाख 50 हजार, कानुन न्याय तथा सम्पादनतर्फ रु 20 लाख, सार्वजनिक जग्गा संरक्षणतर्फ रु 15 लाख, राजस्व पहिचानतर्फ रु 43 लाख र नगर भिजन कार्यक्रम मार्फत रु 5 करोड 5 लाख विनियोजन गरेको छ। चालु आर्थिक वर्षका लागि धरानका 20वटा वडाका लागि रु 21 करोड विनियोजन गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक सेवा लिँदा कतै ढिलासुस्ती गरे वा घुस मागे सिधै फोन गर्न आग्रह गरेको छ। शनिबार एक सूचना जारी गर्दै प्रधानमन्त्री कार्यालयले फोन गर्न हटलाइन नम्बर पनि सार्वजनिक गरेको छ। सार्वजनिक सेवा प्रवाह गर्ने कुनै पनि सेवा प्रदायक मन्त्रालय, कार्यालय, निकायमा सेवाग्राहीको काममा ढिलासुस्ती, मोल मुहालिजा, काम पन्छाउने, घुस माग्ने, अनावश्यक दुःख हैरानी दिने, सेवाग्राहीसँग अपमानजनक व्यवहार गर्ने जस्ता कार्य भएमा देहाएका नम्बरमा सम्पर्क गर्नुहुन सम्बन्धित सरकारवालाहरूमा अनुरोध गरिएको सूचनामा भनिएको छ। प्रधानमन्त्री कार्यालयले हटलाइन नम्बरमा 9851145045 पनि सार्वजनिक गरेको छ। हमासको सशस्त्र शाखाले गाजामा राखिएका 48 इजरायली बन्दीहरूको विदाई तस्बिरमा नेपालका विपिन जोशीको तस्बिर पनि समावेश गरेको छ। विदाई तस्बिर भनेर सार्वजनिक गरिए पनि उनीहरूको अवस्थाबारे भने केही खुलाइएको छैन। टाइम्स अफ इजरायलले भने हमासले सार्वजनिक गरेको तस्बिरलाई बन्दीका परिवार र इजरायली सरकारमाथि थप दबाव दिन खोजेको उल्लेख गरेको छ। इजरायलले गरेको व्यापक स्थलगत र हवाई आक्रमणबाट गाजा क्षेत्रमा राखिएका बन्दीहरूको सुरक्षालाई खतरा पुर्याएको हमासले जिकिर गरेको छ। सञ्चार संस्था अल जजिराका अनुसार इजरायली सेनाले घेरिएको क्षेत्रको सबैभन्दा ठूलो सहरलाई ध्वस्त पार्ने र नियन्त्रणमा लिने अभियान जारी राखेका बेला हमासले यो विदाई तस्बिर सार्वजनिक गरेको हो। कस्मास ब्रिगेड्सले शनिबार अनलाइनमा एउटा सशङ्कित फोटो पोस्ट गरेको छ। त्यसमा जीवित र मृत दुवै बन्दीहरूको अनुहार देखाइएको छ। तिनीहरू सबैलाई रोन अडार भनेर क्याप्सनमा लेखिएको छ। अल जजिराका अनुसार रोन अडारले सन् 1986मा लेबनानमा हराएका इजरायली वायु सेनाका क्याप्टेनलाई जनाउँछ। अराडको A4 phantom विमानले दक्षिण लेबनानमाथि आक्रमण गर्ने क्रममा चाँडै नै बम विस्फोटन हुँदा क्षतिग्रस्त भएको थियो। उनलाई आमल आन्दोलनले कब्जा गरेर पछि हिजबुल्लालाई सुम्पिएको थियो। अराडको मृत्यु भएको विश्वास गरिन्छ, तर उनको वास्तविक अवस्थाबारे कुनै निर्णायक प्रमाणहरू देखाइएको छैन। हमासले सार्वजनिक गरेको तस्बिरसँग नेतन्याहुको अस्वीकार र जामिरको आत्मसमर्पणका कारण गाजा सिटीमा सैनिक कारबाही सुरु हुने बेलामा यो विदाई तस्बिर हो उल्लेख गरिएको छ। यसले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजाको नरसंहारात्मक युद्ध अन्त्य गर्न हमाससँग कुनै सम्झौता नगर्ने बारम्बारको अडानलाई जनाउँछ। साथै इजरायली सेना प्रमुख एयाल जमीरले सार्वजनिक रूपमा सरकारको गाजा सिटी विजय योजनाबारे आपत्ति जनाए पनि स्थल र हवाई आक्रमण विस्तार गर्ने नेतृत्व गरेको सन्दर्भलाई संकेत गर्छ। इजरायली अधिकारीहरूले गाजामा अझै करिब 20 जना कैदीबन्दी जीवितै राखिएको विश्वास व्यक्त गरेका छन् भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 20 भन्दा कम मात्र जीवित हुन सक्ने बताएका छन्। ट्रम्प र नेतन्याहुले उनीहरूले सबै जीवित र मृत बन्दीलाई फर्काउनेछन् र हमासलाई ध्वस्त गर्ने बताउँदै आएका छन्। हमासले इजरायली आक्रमण अझै तीव्र हुनुका साथै स्थल आक्रमण बढ्दा बन्दीहरूको जीवन जोखिममा पर्ने चेतावनी दिँदै आएको थियो। हमासका अनुसार केही बन्दी पहिले नै इजरायली बमले मारिएका थिए। उक्त सशस्त्र पालेस्टिनी समूहले बन्दीहरू गाजाको विभिन्न टोल छिमेकमा छरिएर राखिएका छन् भन्ने दावी पनि गरेको छ। शनिबार लाखौं इजरायलीहरू तेल अभिभ र अन्य सहरमा सडकमा उत्रेर सरकारको चर्को विरोध गरिरहेको र युद्ध अन्त्य गरी सबै बन्दी फर्काउन तुरन्त सम्झौता गर्न माग गर्ने तयारी भइरहेका बेला हमासले यस्तो सूचना सार्वजनिक गरेको हो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले 2046 सालपछिका सबै सार्वजनिक पद धारण गर्ने व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्ने बताउनु भएको छ। यसका लागि उच्च स्तरीय आयोग गठन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। शनिबार एक भिडियो सन्देश जारी गर्दै उहाँले कङ्ग्रेसभित्र पनि व्यापक पुनर्संरचनाका लागि विशेष महाधिवेशन बोलाउनु पर्ने प्रस्ताव अगाडि सार्नु भएको छ। साथै सरकार समक्ष जेनजी आन्दोलनमा भएको दमन र त्यसपछिको हिंसात्मक घुसपेट दुवैको निष्पक्ष छानबिन गर्न पनि उहाँले माग गर्नुभयो। उहाँले आन्दोलनले उठाएका भ्रष्टाचार र सुशासनका माग पूरा गर्ने दिशामा ठोस परिणाम नआएसम्म आफू पीडित परिवारलाई भेट्न जान नैतिक रूपमा असमर्थ रहेको सुनाउनु भएको छ। अन्तरिम सरकारले भदौ 23 गतेको सरकारी दमन र भदौ 24 गते आन्दोलनमा भएको घुसपैठ, आगजनी र लुटपाट दुवै घटनाको छानबिन गरी दोषीलाई कडा कारवाही गर्नुपर्ने उहाँले पहिलो माग राख्नु भएको छ। महामन्त्री थापाले आफ्नो दोस्रो मागका रूपमा 2046 सालपछि मन्त्री र सांसद लगायत सबै सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न एक शक्तिशाली आयोग बनाउनु पर्नेमा जोड दिनुभएको छ। थापाले कङ्ग्रेसको भूमिकामाथि पनि आत्मसमीक्षा गर्नुभयो। उहाँले पार्टीले विगतमा मुद्दाहरू उठाए पनि त्यसलाई कहिल्यै टुङ्गोमा नपुर्याएको स्वीकार गर्दै अब पार्टीको पुनर्संरचना अनिवार्य भएको तर्क गर्नुभएको छ। यसका लागि उहाँले कि त पुरानो क्रियाशील सदस्यता खारेज गरी नयाँ सदस्यता खोलेर 15औं महाधिवेशन गर्ने, कि त पुरानै महाधिवेशन प्रतिनिधिबाट विशेष महाधिवेशन बोलाएर नयाँ नेतृत्व चयन गर्नुपर्ने दुई विकल्प प्रस्तुत गर्नुभएको छ। उहाँले आफू पार्टीको साधारण सदस्य मात्रै भएर बस्न तयार रहेको तर पार्टीभन्दा माथि देश भएकाले यो सुधारको अभियानबाट पछाडि नहट्ने स्पष्ट पार्नुभयो। साथै जेनजी आन्दोलनमा ज्यान गुमाएका युवाहरूको 13औं पुण्यतिथिका दिनमा श्रद्धाञ्जली अर्पण गर्दै थापाले भत्किएका घर र कार्यक्रमहरू फेरि बन्ने तर गुमेको जीवन कहिले नफर्कने भन्दै दुःख व्यक्त गर्नुभएको छ।
हामी नेपालका संयोजक सुदन गुरुङले नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापालाई अब पुराना नेताहरू नेतृत्वमा आउन नहुने सुझाव दिएको बताउनु भएको छ। शुक्रबार राष्ट्रपति निवास शीतल निवासमा संविधान दिवसको अवसर पारी चियापन तथा शुभकामना कार्यक्रमको आयोजना गरिएको थियो। सो कार्यक्रममा पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, निवर्तमान सांसदहरूदेखि नयाँ पुस्ताका अगुवाहरू समेतको उपस्थिति रहेको थियो। पछिल्लो समय चर्चाको शिखरमा रहनुभएका गुरुङको पनि त्यहाँ उपस्थिति रहेको थियो। सोही कार्यक्रममा पुगेका महामन्त्री थापासँग सुदनको केही बेर गफगाफ पनि चलेको थियो। सो क्रममा अब बुढा नेताहरू नेतृत्वमा आउन नहुने सुझाव गगन दाईलाई दिएको भन्दै शनिबार एक भिडियो सन्देश मार्फत सुदनले बताउनु भएको छ। मैले गगन दाईलाई नि भेटेँ, यस्तो तालले भएन दाई, तपाईँहरू के के गर्ने हो गर्नु, यो बुढाहरू यसरी आउन भएन भनेर भनेको छु, गुरुङले भन्नुभयो। उहाँले संविधानकै कारण पुराना नेताहरू जोगिएको समेत गगनलाई बताएको पनि स्रोतले बताएको छ। तपाईँहरूलाई प्रोटेक्ट गरेको भनेको संविधानले हो, संविधान फालेको भए प्रेसिडेन्ट पनि जान्थ्यो, स्टेट अभिभावक लेस हुन्थ्यो। गगन समक्ष आफूले राखेको कुरा सुदनले सुनाउनु भएको छ। सरकारले सेवाग्राहीलाई छिटो, सहज र गुणस्तरीय सेवा दिन सबै सरकारी कार्यालय तथा निकायहरूमा सेवा सहजीकरण कक्ष स्थापना गर्न निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले शुक्रबार जारी गरेको परिपत्रमा नागरिकलाई प्रभावकारी सेवा प्रवाह गर्न सेवा सहजीकरण कक्ष अनिवार्य गर्नुपर्ने व्यवस्था गरिएको छ। शासन सुधार महाशाखा प्रमुख डाक्टर भीष्म कुमार भूषालले गरेको परिपत्र अनुसार कार्यालय वा निकायका सेवाग्राहीहरूले पाउने सेवा ढिलो हुने, अनावश्यक झन्झट बेहोर्नु पर्ने, काम पन्छाइने वा सूचना नपाउने समस्या तत्काल अन्त्य गर्न सेवा सहजीकरण कक्षले प्रमुख भूमिका खेल्ने बताउनु भएको छ। सेवाग्राहीको गुनासो सुन्ने, समस्या तत्काल सम्बोधन गर्ने र आवश्यक परे सम्बन्धित अधिकारीसँग प्रत्यक्ष सम्पर्क गराउने जिम्मेवारी पनि यसै कक्ष मार्फत हुने भनिएको छ। पत्रमा भनिएको छ, सेवा प्रवाह गर्दा ढिला सुस्ती, फाइल हराउने वा अनावश्यक चक्कर लगाउने प्रवृत्ति हटाई सहजीकरण कक्ष मार्फत नागरिकले प्रत्यक्ष सेवा पाउने व्यवस्था गर्नुपर्छ। यसबाहेक प्रत्येक मन्त्रालय, विभाग र कार्यालयहरूले हेल्पडेस्क वा हटलाइन नम्बरको व्यवस्था गरी नागरिकहरूको गुनासो सुन्ने र समाधान गर्ने प्रणालीको विकास गर्नुपर्ने उल्लेख छ। साथै सहजीकरण कक्ष मार्फत सङ्कलित जानकारी तथा सुधारका कदमबारे प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयलाई नियमित रिपोर्ट गर्नुपर्ने व्यवस्था पनि गरिएको छ। सर्वोच्च अदालतले सरकारलाई सामाजिक सञ्जाल बन्द गर्न निर्देशन नदिएको प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले बताउनु भएको छ। पत्रकार टीकाराम यात्रीसँग अन्तर्वार्ता दिँदै प्रधान न्यायाधीश राउतले सरकारलाई कानुन बनाएर सामाजिक सञ्जाल नियमन गर मात्रै भनेको प्रतिक्रिया दिनुभयो। सर्वोच्च अदालतमा 9 जना न्यायाधीशले सिधाकुरा.कमको फैसलामा के भएको छ भनेर कानुन बनाएर नियमन गर है भनेको छ, त्यति हो, बटम लाइन त्यही हो, प्रधान न्यायाधीश राउतले भन्नुभयो। कानुन बनाएर सामाजिक सञ्जाललाई नियमन गर मात्रै भनेको हो। कानुन बनाएर सामाजिक सञ्जाल नियमन गर्ने कुरा संसारमा जहाँ पनि स्ट्यान्डर्ड प्र्याक्टिस रहेको उहाँले बताउनु भएको छ। कुनै पनि कुरा गर्दा कानुन बनाउनु, कानुन बनाएर नियमन गर्नु भनेको हो, अरू केही भनेको होइन, त्यसमा उहाँले अगाडि भन्नुभएको छ। सरकारले सामाजिक सञ्जाल निष्क्रिय पार्ने निर्णय गर्दा भने सर्वोच्च अदालतको आदेशलाई नै हवाला दिएको थियो। यही प्रश्नमा प्रधान न्यायाधीश राउतले अगाडि भन्नुभयो, सामाजिक सञ्जाल बन्द गर भनेकै छैन, त्यो त धेरै अपव्याख्या भइहाल्यो, अपव्याख्या मात्रै होइन, बढाइ चढाइ पनि भयो, अतिरञ्जना पनि भइहाल्यो। हामीले सामाजिक सञ्जाल बन्द गर भनेर भनेको छैन, यो नभएको कुरा हो, उहाँले भन्नुभएको छ। सरकारले यात्रुवाहक सवारी साधनका लागि सोमबारदेखि रुट पर्मिट खुला गरेको छ। घटस्थापनादेखि पूर्णिमासम्मको पर्सिपल्ट असोज 6 गतेदेखि 22 गतेसम्म नेपालभर लागू हुने गरी रुट पर्मिट खुला गरेको यातायात व्यवस्था विभागले जानकारी दिएको छ। तर विशेष परिस्थितिका कारण निषेध गरिएका सार्वजनिक सवारीलाई भने बन्देज नै गरिएको विभागले जानकारी दिएको छ। त्यसैगरी बुटवल नारायणगढ सडक खण्डको दाउन्ने क्षेत्रमा दशैं अवधिभर ठूला मालवाहक सवारी साधन 12 चक्के वा सोभन्दा माथि सञ्चालन नगर्ने तर खाद्यान्न लगायतका अत्यावश्यक सामग्री ढुवानी गर्ने सवारीलाई भने निरन्तर सञ्चालन गर्न दिइने समेत विभागले जनाएको छ। हामी नेपालका संयोजक सुदन गुरुङले पुराना नेताहरूले शिर नउठाउनु भनेर आफू राष्ट्रपति कार्यालयमा आयोजित चियापन तथा शुभकामना आदान प्रदान कार्यक्रममा गएको स्पष्टीकरण दिनुभएको छ। शनिबार एक भिडियो सन्देश जारी गर्दै उहाँले यस्तो बताउनु भएको हो। शुक्रबार राष्ट्रपति निवास शीतल निवासमा संविधान दिवसको अवसरमा चियापन तथा शुभकामना कार्यक्रमको आयोजना भएको थियो। उक्त कार्यक्रममा पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, निवर्तमान सांसददेखि नयाँ पुस्ताका अगुवाहरू समेतको उपस्थिति थियो। पछिल्लो समय चर्चाको शिखरमा रहेका गुरुङको पनि त्यहाँ उपस्थित देखिन्थ्यो। आफू त्यहाँ पुगेपछि सञ्जालमा विभिन्न टीका टिप्पणी भएको भन्दै उहाँले शनिबार भिडियो सन्देश मार्फत त्यसबारे जानकारी दिनुभएको छ। सबैको दिमागमा प्रश्न आइरहेको छ, म त्यहाँ किन सेलिब्रेट गर्न गएको हो भनेर गुरुङले भन्नुभयो। म सेलिब्रेट गर्न गएको होइन त्यहाँ, मलाई सेलिब्रेट गर्नु पनि छैन, म सुरुमा जाँदिन नै भनेको थिएँ, तर पुराना नेताहरू पनि त्यहाँ आउने थाहा पाएको, उनीहरू शिर उचालेर हिँड्छन् भन्ने थाहा पाएपछि आफू त्यहाँ पुगेको गुरुङले प्रतिक्रिया दिनुभएको छ। नेताहरू सबै आउने भनेपछि यिनीहरू शिर उचालेर हिँड्छन् भनेर म त्यहाँ गएको हो। म त्यहाँ एउटा नेतासँग बस्दा पनि बसिनँ, एउटै लेभलको कुर्सीमा बस्दा पनि बसिनँ, गुरुङले भन्नुभयो। उभिएर बसेँ, पानीमा रुझेर बसेँ, चिया खाऊ भनेर भनेको थियो, मैले चिया पनि खाइनँ, पानी खाऊ भनेको थियो, म पानी पनि खाइनँ भनेर फर्किएको छु, उहाँले भिडियो सन्देश जारी गर्दै भन्नुभएको छ।
मधेस प्रदेशसभाको बैठक यही असोज 7 गते मंगलबार आह्वान गर्ने सर्वदलीय सहमति भएको छ। जनकपुर धाममा शनिबार मधेस प्रदेश सचिवालयका सभामुख रामचन्द्र मण्डलको अध्यक्षतामा बसेको सर्वदलीय बैठकमा सो सहमति भएको प्रदेशसभा सदस्य वीरेन्द्र प्रसाद सिंहले जानकारी दिनुभएको छ। मधेस प्रदेशसभाका सबै राजनैतिक दलहरूले संघीयताको विषयमा एक रहनका साथै सकारात्मक सन्देश प्रवाह गर्न बैठक आह्वान गर्ने निर्णय भएको सभामुख मण्डलले जानकारी दिनुभएको छ। जेनजी पुस्ताको प्रदर्शनका क्रममा मधेस प्रदेशमा आगजनी एवं तोडफोड तथा लुटपाट भएका कारण रु 40 करोड बढीको क्षति भएको र क्षतिग्रस्त संरचनाको तत्काल सामान्य मर्मत गरेर प्रदेशसभा बैठक आह्वान गर्ने सहमति भएको सचिवालयले जानकारी दिएको छ। बैठकमा मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह लगायत विभिन्न राजनैतिक दलका नेताहरूको पनि उपस्थिति रहेको थियो। नेकपा एमालेका केन्द्रीय सदस्य गणेश कुमार पहाडीले विगतका कमी कमजोरीहरूप्रति माफी माग्दै जनता घर दैलोमा जानुपर्ने बताउनु भएको छ। सिन्धुलीमाडीमा आयोजित एक कार्यक्रममा उहाँले पार्टी र नेताहरूले जनतासँग माफी माग्नुको कुनै विकल्प नरहेको बताउनु भएको हो। संविधानमाथि भएको हमला रोक्न पनि जनताको साथ आवश्यक रहेको उहाँले प्रतिक्रिया दिनुभएको छ। संविधान च्यात्ने, जलाउने र नमान्ने शक्तिहरू सक्रिय भएका छन्, त्यस विरुद्ध हाम्रो एकताबद्ध प्रयासको खाँचो छ, पहाडीले भन्नुभयो। आगामी फागुन 21 गते प्रतिनिधि सभाको चुनाव घोषणा भइसकेकाले एमाले पनि चुनावको तयारीमा जुट्नुपर्ने उहाँले बताउनु भएको छ। गत 23 र 24 गते भएको जेनजीहरूको प्रदर्शनका क्रममा लुटपाट तथा चोरीमा संलग्न 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 30 को रातो पुल स्थित एउटा घरमा ढुङ्गा मुढा तोडफोड आगजनी गरेर नगद र सुनचाँदी चोरीमा संलग्न 3 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा खोटाङको दिप्रुङ चुइचुम्चा गाउँपालिका 30 का 27 वर्षीय सुजन राई, सिन्धुपाल्चोक घर बताउने 19 वर्षीय नवीन श्रेष्ठ र मकवानपुरको हेटौँडा उपमहानगरपालिका 5 का 18 वर्षीय अगम पर्जा रहेका छन्। उनीहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। अभिनेता तथा फिल्म निर्माता दीपक राज गिरीले जेनजी पुस्ताको आन्दोलनका क्रममा क्षतिग्रस्त प्रहरी चौकीको पुनर्निर्माणका लागि आर्थिक सहयोग प्रदान गरेका छन्। आफ्नो जन्मथलो काठमाडौँको थानकोट चेकपोस्ट स्थित प्रहरी वृत्त थानकोट पुगेर उनले 5 लाख रुपियाँ प्रदान गरेका हुन्। डीएसपी एलिजा गिरीलाई दीपकले सहायता प्रदान गरेका हुन्। गत साता आयोजित जेनजी आन्दोलनका क्रममा उक्त प्रहरी कार्यालयमा समेत आगजनी र व्यापक तोडफोड भएको थियो। आगजनीमा कार्यालयमा रहेका करोडौं मूल्य पर्ने प्रविधि र सञ्चारका उपकरण, पोसाक तथा महत्त्वपूर्ण संरचनामा क्षति पुगेको छ। कार्यालयको नयाँ भवनबाट 5 महिना अघिदेखि कामकाज सुरु भएको थियो। आगजनी र तोडफोडमा कार्यालयमा 7 करोडको क्षति पुगेको प्रारम्भिक अनुमान छ। यस्तो परिस्थितिमा प्रहरीको मनोबल बढाउन मैले आर्थिक सहयोग गरेको हुँ। आफ्नो ठाउँबाट यो अभियानको सुरुवात गरेको हुँ, गिरीले भनेका छन्। परिस्थिति अनुसार अन्यत्र पनि सहयोग गर्ने योजना छ। कामको कुरा गर्दा दीपक अर्को साता अमेरिकामा आयोजना हुने छक्का पञ्जा टुरमा निस्किँदैछन्। अमेरिकाबाट फर्किएपछि फिल्ममा व्यस्त हुने उनको तयारी रहेको पनि बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन्द्र, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई मर्यादामा बस्न दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराईले आग्रह गरेका छन्। पछिल्लो समय बालेन्द्र हर्कबीच देखिएको कटाक्ष र टीका टिप्पणीले स्थानीय जनप्रतिनिधिको शिर निहुरिएको भट्टराईले बताएका छन्। भदौ 23 र 24 गते जेनजीले भ्रष्टाचार नियन्त्रण लगायत माग राखेर गरेको आन्दोलनका क्रममा तत्कालीन सत्तारूढ दलको बहिर्गमन र सुशीला कार्की नेतृत्वमा सरकार गठन गर्ने प्रक्रियादेखि नै चर्चामा रहेका दुई मेयर बालेन्द्र हर्कको अभिमान र गतिविधिले हामी समग्र जनप्रतिनिधिको शिर निहुरिने काम भएको छ, उनले लेखेका छन्। अहिले देश आहत भएको छ। 753वटा स्थानीय सरकारमा हामीसँगै एउटै समयमा निर्वाचित हुनुभएका नगर प्रमुख बालेन्द्र हर्क भने सामाजिक सञ्जालबाट भाले जुदाई खेलेर स्थानीय सरकारको गरिमालाई आँच पुर्याइरहेका छन्। यस्तै अभिमान र अमर्यादित चरित्र प्रदर्शन गरिरहे देशभरका मेयरले नागरिकहरूबाट समेत तिरस्कार हुने अवस्था आउने उनले बताएका छन्। एउटाले बिगार्ने शाखा सन्तान पिरोल्ने झैँ भएको छ। त्यसैले बालेन्द्र हर्कलाई एक आपसमा कटाक्ष गरेर होइन, अपहेलित र अपमानित भएर होइन, हातेमालो गरेर अगाडि बढ्नुहोस् उनले लेखेका छन्। सम्मान र सद्भाव बढाउन पनि उनले आग्रह गरेका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कणेलले देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डता जोगाउने अडानकै कारण सरकार ढालिएको प्रतिक्रिया दिनुभएको छ। उहाँले चीन भ्रमणका क्रममा कालापानी, लिपुलेख र लिम्पियाधुरालाई नेपालको भूमि भएको स्पष्ट रूपमा उठाएपछि सत्तामा आँच आएको दावी गर्नुभयो। शनिबार राष्ट्रिय युवा संघ नेपाल र अनेरा सोबिउसँग सुर्खेतमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै मुख्यमन्त्री कणेलले यस्तो दावी गर्नुभएको हो। चुच्चे नक्सामा देखिएको भूमि नेपालको हो भन्ने सत्य दावी गर्दा जेनजी पुस्ताको नाम प्रयोग गरी आन्दोलन गराइयो र त्यसकै परिणामस्वरूप सरकार ढालियो। नेकपा एमाले स्थायी कमिटी सदस्य समेत रहनुभएका कणेलले उक्त दावी गर्नुभएको छ। राष्ट्रहितको पक्षमा उभिनु अपराध नभई गौरवको विषय भएको उल्लेख गर्दै युवा पुस्ताले यस विषयलाई निरन्तर उठाइरहनु पर्नेमा जोड समेत दिनुभएको छ। देशको माटो बचाउन उठेका कदमलाई कमजोरीका रूपमा चित्रण गरेर सत्ता ढालिएको हो, तर इतिहासले यस्ता राष्ट्रवादी अडानलाई कहिले नकार्दैन उहाँको भनाइरहेको छ। मुख्यमन्त्री कणेलले गुटबन्दी, विभाजन र स्वार्थी राजनीति गर्दा पार्टी मात्र कमजोर नभई राष्ट्र समेत कमजोर हुने चेतावनी दिनुभएको छ। कार्यक्रममा नेकपा एमाले प्रदेश कमिटी अध्यक्ष गुलाबजङ शाह, सुर्खेत जिल्ला अध्यक्ष र युवाहरूको सहभागिता रहेको थियो।
नेपालीहरूको महान चाड बडा दशैं नजिकिएसँगै बजारमा किनमेल गर्नेको घुइँचो पनि बढ्न थालेको छ। कपडा एवं खाद्यान्नका थोक तथा खुद्रा र सुपथ मूल्य पसलमा उपभोक्ताहरूको घुइँचो लाग्न थालेको हो। राजधानीका मुख्य बजारहरू असन, इन्द्रचोक, महाबौद्ध, न्यू रोड, सुन्धारा, टेकु, त्रिपुरेश्वरमा उपभोक्ताको घुइँचो बढेको छ। सहरमा सस्तो सामान पाइन्छ भनी किनमेलका लागि आए पनि विगतमा भन्दा भाउ बढेको पाइएको गोदावरीबाट सामान किनमेलका लागि महाबुद्ध आएकी सजना आचार्यले बताएकी छन्। तीज अगाडि भन्दा अहिले भाउ बढेको रहेछ। गत हप्ताको आन्दोलनका कारण व्यवसायीहरूले भाउ बढाए जस्तो लाग्यो, कुनै पनि निकायले अनुगमन गरे जस्तो पनि लागेन उनले भनेकी छन्। सरकारी निकायले जुनसुकै सामान किन्दा बिल लिनु भने पनि बजारमा व्यवसायीले बिल दिन अप्ठ्यारो मान्छन्। प्यान र भ्याट बिल त हत्तपत्त दिँदै पनि दिँदैनन्, दिनै परे पनि सादा बिल दिन्छन्। चीनसँगको नाका तातोपानी र रसुवागढी बन्द भएका कारण कपडा नआएकाले व्यवसायीहरूले भाउ बढाएको जनाएका छन्। सरकारले अनुगमन नगर्ने र दोषीलाई कारवाही गर्ने प्रणालीको विकास नभएका कारण दण्डहीनता मौलाएको थानकोटबाट आएका मङ्गलबहादुर तामाङको भनाइरहेको छ। तीन तहको सरकार भए पनि अनुगमनमा कसैले रुचि नदेखाएको उनले बताउँछन्। बडा दशैं, तिहार र छठ पर्वका अवसरमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले गत भदौ 30 गतेदेखि नै सहुलियत मूल्य पसलहरू सुरु गरिसकेको छ। यसले उपभोक्तालाई केही राहत भने दिएको छ। ती सुपथ मूल्य पसलहरूमा रु 5, 7 र 10 रुपियाँ छुट दिएको सूचना अधिकारी माधवश्री मिश्रले जानकारी दिएका छन्। जेनजी पुस्ताको नाममा यही भदौ 24 गते भएको तोडफोड र आगजनीबाट देशभरका विभिन्न क्षेत्रमा 629 भवनहरू पूर्ण रूपमा क्षति भएको छ। उक्त आन्दोलनमा 1560 भन्दा बढी भवनमा आंशिक क्षति पुगेको छ। आन्दोलनका समयमा भएको तोडफोड र आगजनीका कारण ती भवनहरूमा क्षति भएको नेपाल प्रहरीले प्रारम्भिक विवरण सङ्कलन गरेको प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले जानकारी दिनुभएको छ। उहाँका अनुसार उक्त आन्दोलनमा नेपाल प्रहरीका मात्रै 177वटा भवन पूर्ण रूपमा क्षति भएको छ। प्रहरीका 258वटा भवनमा आंशिक क्षति भएको घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार तोडफोड आगजनीबाट 310वटा सरकारी कार्यालयहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। प्रारम्भिक विवरण अनुसार कुल 836वटा सरकारी भवनमा आंशिक क्षति पुगेको छ। त्यस्तै 97वटा व्यापारिक तथा निजी भवन पूर्ण रूपमा क्षति भएको र 292वटा व्यापारिक तथा निजी भवनमा आंशिक रूपमा क्षति पुगेको छ। त्यस्तै विभिन्न राजनैतिक दलका 45वटा पार्टी कार्यालयहरूमा पूर्ण क्षति भएको छ भने 174वटा कार्यालयमा आंशिक क्षति भएको प्रहरीले सङ्कलन गरेको विवरण उल्लेख गरेको प्रहरी प्रवक्ता घिमिरेले जानकारी दिनुभएको छ। मूल्याङ्कन भने अझै भइ नसकेको र क्षतिको विवरण सङ्कलनको क्रममा रहेको पनि उहाँले जानकारी दिनुभयो। हुम्ला घर भई हाल काठमाडौँ बस्दै आएका थुक्तेङ तामाङ 11 दिनदेखि बेपत्ता भएका छन्। काठमाडौँमा भदौ 24मा भएको जेनजी आन्दोलनमा सहभागी भएका हुम्लाको नामखा गाउँपालिका 3 को खगाल गाउँ स्थायी घर भई काठमाडौँको 3 चुलीमा बस्दै आएका थुक्तेन 11 दिनदेखि बेपत्ता भएका हुन्। गत 23 गते जेनजी प्रदर्शनमा सहभागी भएर लामा कोठामा फिर्ता भएको बुबा टासी छिरिङले बताएका छन्। होटलमा काम गर्दै आएका लामा 24 गते बिहानी सिफ्टको काम सकाएर दिउँसो 2 बजे कोठामा आएर प्रदर्शनमा गएका थिए। पछिल्लो दिनको जेनजी प्रदर्शनमा गएको दिनदेखि लामा कोठामा फिर्ता नभएको बुवा टासी छिरिङले बताएका छन्। 11 दिनसम्म काठमाडौँका विभिन्न ठाउँहरूमा खोजी कार्य गर्दा पनि कतै नभेटिएको उनको भनाइरहेको छ। बौद्धमा भएको आन्दोलनमा सहभागी हुन कोठाबाट निस्केका छोरा त्यसपछि भने बेपत्ता भएको बुबाले बताएका छन्। जेनजी प्रदर्शनमा निस्केर बेपत्ता भएको छोराको खोजी गरिदिन उनले आग्रह गरेका छन्। उनका दुई छोरामध्ये बेपत्ता भएको छोरा कान्छा हुन्। हुम्लाको युवा जेनजी प्रदर्शनमा गएर बेपत्ता भएपछि न्यामख्योम हुम्ला बौद्ध समाजका अध्यक्ष अङ्गबहादुर लामाले एक सूचना निकालेर खोजी गरिदिनका लागि आग्रह गरेका छन्। समाजका तर्फबाट बुधबार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङलाई ज्ञापन पत्र बुझाएर खोजी गर्न आग्रह गरेको अध्यक्ष लामाले बताएका छन्। 24 वर्षका लामा नारायणथान गुम्बामा लामा ज्ञान अध्ययन सकाएर हाल 3 चुलीमा कोठा लिएर भतिजासँग बस्दै आएको उनका बुबाले जानकारी दिएका छन्। सरकारले जेनजीहरूको प्रदर्शन दबाउने प्रयास गरिरहेको भन्दै अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोबीका अध्यक्ष डाक्टर सुजन कडरियाले भदौ 24 गते सामाजिक सञ्जाल फेसबुक मार्फत पदमा नरहेको घोषणा गरे। तर केही दिनपछि अर्को स्टाटस लेख्दै आन्दोलनकारीहरूले आफूलाई कुटपिट गर्दै घर जलाइदिने, मारिदिने धम्की दिएपछि आफू राजीनामा दिन बाध्य भएको तर पुनः जिम्मेवारीमा रहने उनले जानकारी दिएका छन्। यसैबीच भदौ 28 गते पार्टीलाई असहज हुँदा राजीनामा दिएर भागेको र सहज भएपछि पुनः फर्कन खोजेको भन्दै उनको फोटो र नेम प्लेट समेत अखिलका कार्यकर्ताहरूले तोडफोड गरेका थिए। बागमती प्रदेशका केन्द्रीय सदस्य, जिल्ला इन्चार्ज, जिल्ला अध्यक्ष र संयोजकहरूले नेतृत्वको विरोध जनाउँदै तत्काल नयाँ नेतृत्व चयन गर्न माग गरेका हुन्। महाधिवेशनबाट प्रतिनिधिको मतसहित निर्वाचित अध्यक्षले सामाजिक सञ्जाल मार्फत राजीनामा दिएर फिर्ता लिएपछि अहिले अखिलभित्र दुई प्रकारको बहस सुरु भएको छ। एक पक्षले सङ्कटको बेला अध्यक्षले खुट्टा नटेकेको भन्दै उनलाई अध्यक्ष स्वीकार गर्न नसक्ने बताउन थालेको छ भने अर्को पक्षले राजीनामा पत्र पार्टी कमिटी वा सङ्गठनमा नआएको र उनले राजीनामा फिर्ताको घोषणा गरिसकेको हुँदा अब जिम्मेवारीमा फर्काउनु पर्ने धारणा राख्न थालेको छ। संगठनभित्र डाक्टर सुजन कडरियालाई विदा गर्नुपर्छ भन्ने पक्षमा दुई उपाध्यक्ष, महासचिव र केही सचिव छन्। त्यस्तै उनलाई जिम्मेवारीमा फर्काउनुपर्छ भन्नेमा उपमहासचिव र केही सचिवहरू रहेका छन्। पार्टीको जनसङ्गठन समन्वय संयन्त्रको ग्रुपबाट समेत अध्यक्षलाई हटाएर उपाध्यक्ष र महासचिवलाई त्यसमा जोडिएको छ। पदाधिकारीको ग्रुपबाट पनि उनलाई हटाइएको छ। नयाँ नेतृत्वका लागि पहल गर्नुपर्ने धारणा केही पदाधिकारीहरूले राख्दै आएका छन्। स्रोतका अनुसार उपाध्यक्ष शिवाकोटी, अर्का उपाध्यक्ष विकास श्रेष्ठ, महासचिव दीपक धामी र सचिव रचना सापकोटा कडरियालाई अब स्वीकार गर्न नसकिने पक्षमा छन्। उपमहासचिव कमलराज जोशी र सचिवहरू आकाश घरती, गोपाल नेपाल र समीम बाबु खान भने अध्यक्षमा कडरियालाई नै निरन्तरता दिन चाहन्छन्। जेनजी प्रदर्शनका क्रममा तोडफोड, लुटपाट र आगजनीबाट खण्डहर जस्तै बनेको सिंहदरबारलाई पुरानै चमक दिलाउन धमाधम मर्मत सम्भार र रङरोगन गरिएको छ। जेनजी प्रदर्शनपछि सुनसान र खण्डहर जस्तै बनेको राजनैतिक र प्रशासनिक केन्द्र सिंहदरबारमा मर्मत र रङरोगनले चहल पहल बढेको छ। आगोले जलेका संरचना र धुवाले कालो बनेका मन्त्रालयका भित्तामा पानी हालेर पखाली रङरोगन गर्न सुरु गरिएको छ। साथै सिंहदरबारभित्र जलेका झ्याल ढोका र फर्निचर मर्मत पनि सँगसँगै चलेको छ। आगजनीमा पनि क्षतिग्रस्त करिब 1000 सवारी साधन पन्छाउने र व्यवस्थापन पनि सोही गतिमा चलेको देखिन्छ। मर्मत र रङरोगनका लागि केही श्रमिकहरू खट कस्दै गरेका छन् भने केही रङ लगाउन व्यस्त छन्। तोडफोड भएका झ्याल ढोका मर्मत सम्भार गर्ने, टेबल कुर्सी सोफा लगायतका फर्निचर जलेर खरानी भएकाले ती फोहोर हटाउन श्रमिकहरू तल्लीन भएको देखिन्छ। जेनजी प्रदर्शनपछि उत्पन्न विषम परिस्थितिमा प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको वर्तमान सरकारले सिंहदरबारको मर्मत सम्भार र पुनर्निर्माणलाई प्राथमिकता दिँदै काम अगाडि बढाउने निर्णय बमोजिम सो कार्य अगाडि बढाइएको हो। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले पदभार ग्रहणका क्रममा जेनजी प्रदर्शनका क्रममा सिंहदरबारमा ठूलो क्षति पुगेको उल्लेख गर्दै चाँडो भग्नावशेष हटाई भित्तामा रङरोगन गरिने जानकारी दिनुभएको थियो। प्रदर्शनका क्रममा कार्यालय क्षतिग्रस्त भए पनि शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयका कर्मचारी गत भदौ 28 गते बिदाका दिन परेकाले कार्यकक्षमा आई सरसफाई र मर्मतमा जुटेका थिए। हाल पूर्ण रूपमा क्षतिग्रस्त भएका मन्त्रालयका कर्मचारी रोस्टर बनाएर हाजिरी गर्ने र सरसफाईमा जोड्दै आएका छन्। भदौ 24 गते जेनजी आन्दोलनको दोस्रो दिन आन्दोलनकारीहरूले आगजनी गरेको रामशाह पथ स्थित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भवन प्रयोग गर्न अयोग्य भएको छ। नेपाली इन्जिनियरिङ इतिहास र आर्किटेक्टको दृष्टिकोणले सो भवनलाई विश्वकै नमुनाको रूपमा लिइने गरिन्छ। विश्वको प्रख्यात आर्किटेक्ट लुई कानको शैलीमा पिल्लर बिनाको नमुना भवनको रूपमा उक्त भवन रहेको छ। सहरी विकास तथा भवन निर्माण विभागको नेतृत्वमा नेपाल इन्जिनियर्स एसोसिएसनका इन्जिनियरहरूले गरेको अध्ययनबाट मन्त्रालयको उक्त भवन प्रयोग गर्न नमिल्ने निष्कर्ष निकालेको हो। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले आज लाग्ने सूर्यग्रहण नेपालबाट नदेखिने भएकाले शास्त्रीय मान्यता अनुसार यसको कुनै सूतक नलाग्ने जनाएको छ। आश्विनी कृष्ण औँसीका दिन आइतबार सूर्यग्रहण लाग्ने भएकाले सोह्र श्राद्ध गर्ने कि नगर्ने, सूतक कति बजेदेखि लाग्छ लगायत प्रश्न धेरै वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले गरेकाले नेपालबाट नदेखिने ग्रहण बार्नु नपर्ने र यसको कुनै दोष पनि नलाग्ने समितिका सदस्य एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईले जानकारी दिनुभएको छ। नेपाली आकाशमा नदेखिने ग्रहण नेपालीले बार्नु नपर्ने शास्त्रीय वचन रहेको उहाँ बताउनुहुन्छ। आश्विनी कृष्ण औँसीका दिन आइतबार लाग्ने सूर्यग्रहण New Zealand, Australia, Fiji, Tonga, Antarctica लगायतका ठाउँहरूबाट मात्रै देखिन सक्ने बताइएको छ। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले तत्कालीन केपी ओली नेतृत्वको सरकार सुशासन र भ्रष्टाचारका विषयमा गम्भीर नहुँदा जेनजी प्रदर्शनमा ठूलो क्षति भएको प्रतिक्रिया दिनुभएको छ। विराटनगर स्थित निवासमा सञ्चारकर्मीहरूसँगको भेटघाटमा उहाँले हालसम्म कङ्ग्रेसको नेतृत्व हस्तान्तरणको विषयमा कुनै छलफल नभएको बताउनुभयो। नेता कोइरालाले जेनजी प्रदर्शनका क्रममा भएको क्षतिबारे छानबिन हुनुपर्नेमा पनि जोड दिनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले तत्कालीन समयमा चाल्नुभएको कदम सही भएको उल्लेख गर्दै संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था नरहेको बताउनुभयो। लोकतन्त्र र प्रजातन्त्रको धरोहर विराटनगर स्थित कोइराला निवास जलेकोमा दुःख व्यक्त गर्दै भौतिक संरचना जले पनि नेपाली कङ्ग्रेसको इतिहासमा नजलेको उहाँले प्रश्न पार्नुभयो। यो वर्षको दशैंमा पानी पर्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। मनसुनी प्रणाली अझैसम्म पनि सक्रिय रहेकाले दशैंमा पानी पर्ने सम्भावनालाई नकार्न नसकिने मौसमविदहरूको भनाइरहेको छ। यद्यपि मनसुन कमजोर हुने पूर्वानुमान भने छ। सामान्यतया नेपालबाट मनसुन बाहिरिने औसत मिति अक्टोबर 2 हो। अक्टोबर 2 मा यो वर्ष दशैंको टीका विजया दशमी पर्छ। औसत मिति अनुसार अक्टोबर 2 मा नेपालबाट मनसुन बाहिरिन्छ। यो वर्ष विजया दशमी पनि अक्टोबर 2 मा छ। यो नेपालबाट मनसुन बाहिरिने औसत मिति हो। जल तथा मौसम विज्ञान विभागका मौसमविद बेनु महर्जनले बाह्रखरीसँग बताउनु भएको छ। तर यही दिन नै मनसुन प्रणाली बाहिरिन्छ भन्ने अहिले अनुमान गर्न सकिन्न। केही दिन अगाडि वा पछाडि पनि बाहिरिन सक्छ। यो वर्ष मनसुनी प्रणाली औसत मितिभन्दा छिटो वा ढिलो बाहिरिन्छ भन्ने अहिले निश्चित नरहेको उहाँ बताउनुहुन्छ। आजबाट पश्चिम नेपालमा वर्षा केही कम हुँदैछ, तर पूर्वी नेपालभर भने अहिलेसम्मको प्रणालीले केही दिन यथावत रहने उहाँ बताउनुहुन्छ। साथै पूर्वी नेपालमा वर्षा क्रम बढ्ने होइन, अहिलेको जस्तै यही अनुपातमा वर्षा र बदली हुनेछ। केही दिनपछि पुनः मनसुनी प्रणाली सक्रिय हुने पूर्वानुमान छ। त्यो समय दशैं सुरु भइसकेको हुनेछ। केही दिनपछि पुनः मनसुन सक्रिय हुनेछ, मौसमविद महर्जनको भनाइ छ। विजयादशमी असोज 16 गतेतिर मनसुनी प्रणाली बाहिरी सक्छ वा नबाहिरिए पनि वर्षा कुन मात्रामा हुन्छ हुँदैन भनेर अहिले नै भन्न नसक्ने उहाँको तर्क रहेको छ। तर पानी परे पनि झरी नै पर्ने सम्भावना भने नरहेको उहाँले प्रश्न पार्नु भएको छ। जलवायु विज्ञ धर्मराज उप्रेती मनसुनी प्रणाली नेपालबाट बाहिरिने अनुकूल वातावरण विकास हुँदै गएको बताउनुहुन्छ। उहाँका अनुसार भारतका विभिन्न भागबाट मनसुन बाहिरिन थालेकाले यो क्रम नेपालको सुदूरपश्चिम प्रदेशमा अबको 4 दिनसम्म आइसक्ने सम्भावना रहेको छ। भारत मौसम विज्ञान विभागका अनुसार मनसुनी प्रणाली आजसम्म राजस्थान, गुजरात र पन्जाब साथै हरियाणाका केही भागहरूबाट बाहिरिसकेको छ। चीनबाट नेपाल भित्रिएर तातोपानी भन्सार भएर काठमाडौँ जाँदै गरेका कन्टेनरहरू पहिरोले डाक्लामा रोकिएपछि फलफुलहरू भने कुहिन थालेका छन्। दशैंका लागि काठमाडौँ भित्र्याउन लागेका स्याउ, आँप, अङ्गुर, सुन्तला, किवी, ड्रागन फ्रुट लगायतका फलफुलहरू कुहिन थालेपछि व्यापारीहरू चिन्तामा परेका छन्। घटस्थापना आउन एक दिन मात्रै बाँकी छ। जसरी नेपालीहरूलाई चाडपर्वले छपक्कै छोपेको छ, त्यसैगरी तातोपानी नाका सम्बन्ध व्यापारीहरूलाई पहिरोले छोपेर रुनै मात्र सकेका छैनन्। उसै त 2071 सालको जुरो पहिरोबाट धर्मर धर्मर चलिरहेको तातोपानी नाका गत साउन 6 गते भोटेकोशी गाउँपालिका 2 स्थित इकोमा आएको पहिरोले ठप्प पराएछ। 12 विषयदेखि माथि लागेपछि भेटिन थाल्छ लेदो सहितको पहिरो। घट्टी खोलामा 10 मिटर, लार्सामा 25 मिटर, पान्थलीमा 100 मिटर, डाक्लाङमा 110 मिटर र इकोमा 250 मिटर लेदो सहितको पहिरो बगिरहेको छ। यी मध्ये 3वटा पहिरोले दशैंका लागि आएका सामानहरू अड्किएका छन्। इको, पान्थली र डाक्लाङमा यी मध्ये 3वटा पहिरोले दशैंका लागि आएका सामानहरू अड्किएका छन्। देशमा राजनैतिक उथलपुथल भएसँगै नयाँ सरकार बनेपछि बिहिबार सडक विभागको टोली स्थलगत अनुगमनमा पुगेको थियो। सडक विभागका महानिरीक्षक डाक्टर विजय जैसी, उपमहानिरीक्षक प्रताप कुमार झा, पहिरो विशेषज्ञ मधुसूदन आचार्य, उदयराज नेउपाने, शुभराज नेउपाने लगायतको टोलीले त्यहाँको स्थानीय व्यवसायीसँग बिहिबार तातोपानी भन्सारमा छलफल गरेका थिए। उक्त छलफलमा दशैं लक्षित सामान अड्किएपछि व्यवसायीहरू आक्रोशित देखिन्थे। करिब 1500 कन्टेनरमा दशैं लक्षित सामान आएको अड्किएको सिल्क ट्रान्सपोर्टका डाइरेक्टर विजय शेर्पाले बताउँछन्। फलफुल र लसुन लगायतका सामानहरू कुहिएको छ। शेर्पाले भने कतिपय कन्टेनर चीनमै अड्किएको छ भने कतिपय नेपाल भित्रिएर पनि काठमाडौँ पठाउन सकिएको छैन। व्यवसायी शेर्पाका अनुसार दशैं लक्षित सामान ल्याएको सिल्कको मात्रै करिब 8-9 वटा कन्टेनर फँसेका छन्। सामान लोड गरेर चीनमा एउटा कन्टेनर राखेको करिब 12 देखि 14 हजार रुपियाँ तिर्नुपर्ने शेर्पाले बताउँछन्। व्यवसायीको दशैं अगाडि पुर्याउनु पर्ने सामान अझै अड्किएपछि आफूहरूले ठूलो घाटा बिहोर्नु पर्ने उनले चिन्ता व्यक्त गरेका छन्। 50 दिनदेखि सामान रोकिएको छ। दशैं लक्षित लत्ता कपडा, कच्चा पदार्थ धेरै मात्रामा अड्किएका छन्। सामान पठाउन सकिएको छैन, शेर्पाले भनेका छन्। यसअघि सरकारको ढोका ढकढक्याउँदा पनि वास्ता नगरेका कारण तातो पानीको सडक नबनेको शेर्पाको भनाइरहेको छ। पहिलाको सरकारले वास्तै गरेन, अहिले नयाँ सरकार आएपछि अनुगमनमा आउनुभएको छ, केही हुन्छ कि आशा गरेका छौँ, शेर्पा भन्छन्। असार 24मा चीनको लेहेन्दे खोलामा आएको बाढीले रसुवागढी नाका पूर्ण रूपमा ठप्प भएपछि त्यहाँको सबै सामान तातोपानी नाकामा आएको उद्योग वाणिज्य सङ्घ सिन्धुपाल्चोकका अध्यक्ष बुद्धराज बस्नेतले जानकारी दिएका छन्। नेपाल मजदुर किसान पार्टी नियमक किपाका अध्यक्ष नारायणमान बिजुक्छेले नेपाली सेना बाहेक अरू कसैले पनि सिंहदरबारमा आगो लगाउन नसक्ने दावी गर्नुभएको छ। भक्तपुरको खोप कलेजमा शुक्रबार आयोजित कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो, सिंहदरबारमा सेना बाहेक कसैले पनि आगजनी गर्नै सक्दैनन्। सिंहदरबारमा बाहिरबाट कसैले गर्नै सक्दैन, भित्रैबाट गरेको हो। जेनजीको आन्दोलनमा भएको आगजनीमा अमेरिका र भारतको हात रहेको पनि बिजुक्छेले दावी गर्नुभएको छ। त्यसमा नेपालीलाई नै प्रयोग गरिएको उहाँको भनाइरहेको छ। उनीहरूले नेपालीहरूलाई नै प्रयोग गर्दैछन्, त्यसकारण विदेशमा नेपाली सेनालाई पठाउनुहुन्न भन्ने कारण पनि त्यही हो, बिजुक्छेले भन्नुभयो। युवाहरूले क्रान्ति गरौँ भन्ने ठानेको भए पनि त्यस्तो नभएको उहाँको ठम्याइरहेको छ। उनीहरूले हामीले इमान्दारपूर्वक क्रान्ति गरौँ सोचिरहेका होलान्, बिजुक्छेको भनाइ छ, जबकि त्यो क्रान्ति होइन। अर्थमन्त्री रामेश्वर खनालले नेपाल धितोपत्र बोर्ड सेवानलाई नेप्से सूचकाङ्क गणनाका लागि लागू गरिएको 15 मिनेटको समय हटाउन निर्देशन दिनुभएको छ। मन्त्री खनालको निर्देशनपछि सेबोनले उक्त समय हटाउने तयारी गरेको छ। सेबोनले शनिबार नै सञ्चालक समितिको बैठक राखेर 6 महिना अघि लागू गरिएको उक्त निर्णय उल्टाउन लागेको हो। पछिल्ला दिनमा सेयर कारोबार निरन्तर ओह्रालो लागिरहेको छ। जेनजी आन्दोलनपछि बिहिबार खुलेको सेयर कारोबार त झन् 3 पटक नकारात्मक सर्किटमा पुगेको थियो। सेयर कारोबार ओह्रालो लागेकै कारण लगानीकर्ता र ब्रोकरहरूले 15 मिनेटको औसत मूल्य गणनालाई हटाउनु पर्ने माग गर्दै आइरहेका थिए। धितोपत्र कारोबार सञ्चालन विनियमावलीमा 6 महिना अघि चौथो संशोधन गरेर 15 मिनेटको औसत मूल्य गणनाको व्यवस्था गरिएको थियो। केही लगानीकर्ता र ब्रोकरले उक्त संशोधनको विरोध गर्दै आएका थिए। मन्त्री खनालको निर्देशनपछि नेप्सेका प्रमुख कार्यकारी अधिकृत सीईओ चुडामणि चापागाईले 15 मिनेट अवधि तोकेर क्लोजिङ प्राइसमा भारित औसतबाट मूल्य तय हुने व्यवस्था हटाउने प्रस्ताव सेवनमा पठाउनु भएको थियो। नेप्सेको सञ्चालक समितिले संशोधन प्रस्ताव पारित गरेर सेवन पठाएपछि सेवनको शनिबार बैठक बसेको थियो। सेवन र नेप्सेका अधिकारी सहित केही लगानीकर्ताहरूको माग अनुसार खराब वित्तीय अवस्था भएका लोक्याम्प कम्पनीको सेयर मूल्य घट्ने तर अन्तिम समयमा अस्वाभाविक माग सिर्जना गर्ने प्रवृत्ति देखिएपछि 15 मिनटको कारोबारलाई औसत गणना गरेर अन्तिम मूल्य कायम गर्ने व्यवस्था गरिएको थियो। नेपाली कंग्रेसको काठमाडौँ महानगर समितिले जेनजी आन्दोलनका क्रममा निधन भएकाहरूको शोकमा दीप प्रज्वलन गरेको छ। शनिबार साँझ रत्न पार्क स्थित शान्ति बाटिकामा भेला भई काठमाडौँ महानगर समितिले दीप प्रज्वलन गरी शोक व्यक्त गरेको हो। दीप प्रज्वलन कार्यक्रममा नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापा लगायतका नेताहरूको सहभागिता रहेको थियो। गत भदौ 23 र 24 गते देशभर भएको जेनजी आन्दोलनका क्रममा 74 जनाको ज्यान गएको छ। सयौं मानिसहरू घाइते भएका छन्। आन्दोलनमा मृतकको चिर शान्तिको कामना गर्दै समितिले दीप प्रज्वलन र श्रद्धाञ्जली अर्पण गरेको हो। सरकारले जेनजी आन्दोलनका क्रममा निधन भएकाहरूलाई शहीद घोषणा गरिसकेको छ। मृतकका परिवारलाई 15 लाख दिने निर्णय गरेको छ। जेनजी आन्दोलनको कारण प्रतिनिधि सभाबाट निर्वाचित सरकार ढलेर अन्तरिम सरकार बनेको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गराउनु पर्ने म्यान्डेट छ। नयाँ पुस्ता नै नयाँ शक्ति र नेपालको भविष्य भएको डाक्टर बाबुराम भट्टराईले बताउनु भएको छ। नेपालको राजनीति फेरि एउटा निर्णायक मोडमा आइपुगेको छ। निरन्तर अस्थिरता, पुराना दलहरूको असफलता, युवा पुस्ताको बढ्दो असन्तोष र आन्दोलन अनि संविधानको प्रयोगमा देखिएको विवादास्पद अवस्थाले नयाँ बहसलाई जन्म दिएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सडकमा पोखिएको युवाहरूको अभिव्यक्तिलाई सामान्य विरोधको रूपमा नलिन सबैलाई आग्रह गर्नुभएको छ। उहाँका अनुसार यो आन्दोलन गहिरो राजनीतिक असन्तोषको परिणाम हो, जसले भविष्यमा नयाँ राजनीतिक संरचना निर्माण गर्ने संकेत दिन्छ। जेनजी पुस्ता भन्नाले 1997 पछि जन्मेका सूचना प्रविधि, सामाजिक सञ्जाल र विश्वव्यापी चेतनासँगै हुर्किएका युवालाई बुझिन्छ। यही पुस्ता अहिले भ्रष्टाचार, अवसरहीनता र असमानता विरुद्ध सडकमा उत्रिएको छ। भट्टराईका अनुसार नयाँ पुस्ताले केवल आन्दोलनमा सीमित नभई वैकल्पिक राजनीतिक संरचना निर्माण गर्ने क्षमता राख्ने बताउनुहुन्छ। आन्दोलनबाट आएका नेताहरूले पनि जनताको विश्वास कायम राख्न सकेनन्, बरु जनताको सम्पत्ति दोहन गरेर सत्ताको दुरुपयोग गरे भट्टराईले आरोप लगाउनुभयो। उहाँका अनुसार यस्तो सम्पत्तिको छानबिन गरी राष्ट्रियकरण गर्नु अबको अपरिहार्य आवश्यकता हो। हालै बनेको अन्तरिम सरकारबारे पनि भट्टराईले अपेक्षा र चेतावनी दुवै दिनुभएको छ। उहाँका अनुसार यस सरकारको भूमिका सीमित र स्पष्ट हुनुपर्छ। यसरी हेर्दा भट्टराई अन्तरिम सरकारलाई सीमित तर जिम्मेवार भूमिकामा देख्न चाहनुहुन्छ। उहाँको दृष्टिमा अहिले विकासमा ठूला ठूला योजना घोषणा गर्ने समय होइन, बरु शान्ति, सत्य तथ्यको खोजी र निर्वाचन तयारीमा जुट्नुपर्ने अवस्था हो। ट्रम्प प्रशासनले इजरायललाई करिब 6 अर्ब डलरका हतियार बेच्ने योजना बनाएको जानकारी कङ्ग्रेसलाई दिएको छ। समाचार संस्था एपीका अनुसार ट्रम्प प्रशासनको यो कदमलाई गाजा नरसंहारकारी युद्धका कारण बढ्दो एक्लोपनको सामना गरिरहेको बेला इजरायललाई अमेरिकाले दिएको नयाँ समर्थनका रूपमा हेरिएको छ। यसमा 30वटा AH-64 Apache हेलिकप्टरका लागि 3.8 अर्ब डलरको मूल्य तोकिएको छ। यी हतियार थप्दा इजरायलको हालको भण्डारलाई लगभग दोब्बर बनाउनेछ। त्यस्तै इजरायली सेनाका लागि 3200वटा इन्फ्यान्ट्री असल्ट भेहिकलका लागि 1.9 अर्ब डलरको बिक्री गर्ने ट्रम्प प्रशासनको तयारी रहेको छ। यो जानकारी एक अमेरिकी अधिकारी र प्रस्तावबारे जानकार तर नाम नखुलाउने शर्तका एक व्यक्तिले जानकारी दिएको एपीले जनाएको छ। यी हतियारहरू 2 देखि 3 वर्ष वा अझ बढी समय अघि इजरायललाई उपलब्ध गराइने छैनन्। इजरायल र हमासबीचको करिब 2 वर्ष लामो युद्ध अन्त्य गर्न अमेरिकी मध्यस्थता रोकिएका बेला अमेरिकाले ठूलो परिमाणमा हतियार बेच्ने तयारी गरेको हो। इजरायलले कतारको दोहामा हमास नेतालाई आक्रमण गरेपछि मध्यपूर्वका अमेरिकी सहयोगीहरू रुष्ट बन्दै गएका छन्। अन्तर्राष्ट्रिय दबाव बढ्दो क्रममा भए पनि अमेरिकी सेनेटका धेरै डेमोक्रेटिकले इजरायललाई आक्रामक हतियार बिक्री रोक्ने प्रयास गरिरहे पनि इजरायललाई अमेरिकाले आफ्नो समर्थन निरन्तर जारी राखेको छ। स्टेट डिपार्टमेन्टले हतियार बिक्री गर्ने यो प्रक्रियाबारे कुनै टिप्पणी गर्न अस्वीकार गरेको छ। यसबारे समाचार पहिलो पटक the wall street जर्नलले दिएको थियो। यसैबीच रुसले गाजा क्षेत्रमा जारी हिंसा र मानवीय सङ्कट अन्त्य गर्न संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद असफल भएको प्रति गहिरो दुःख व्यक्त गरेको छ। उसले यो असफलताको मुख्य कारण संयुक्त राज्य अमेरिकाले पटक पटक प्रयोग गर्दै आएको भिटो अधिकार भएको स्पष्ट पारेको छ। रुसको परराष्ट्र मन्त्रालयद्वारा जारी गरिएको वक्तव्यमा भनिएको छ, गाजा क्षेत्रमा जारी युद्ध, रक्तपात र सर्वसाधारण जनताको पीडा अन्त्य गर्न सुरक्षा परिषदले अहिलेसम्म कुनै ठोस निर्णय लिन नसक्नु अत्यन्तै दुःखद र निराशाजनक विषय हो। समाचार संस्था सिन्हुवाका अनुसार बिहिबार सुरक्षा परिषदका केही अस्थायी सदस्य राष्ट्रहरूले गाजामा युद्धविराम कायम गर्न, बन्धकहरूको सुरक्षित रिहाई र मानवीय सहायता सहज रूपमा प्रवेश प्रवेश गराउन प्रस्ताव पेश गरेका थिए। सबै सदस्य राष्ट्रले सो प्रस्तावको समर्थन गरे तापनि संयुक्त राज्य अमेरिकाले सातौं पटक त्यसमा भिटो प्रयोग गरी पारित हुनबाट रोक लगाएको छ। ब्रसेल्स, बर्लिन र लन्डनको हिथ्रो लगायतका प्रमुख युरोपेली विमानस्थलहरू शनिबार साइबर सम्बन्धी अवरोधबाट प्रभावित भएको जनाइएको छ। अवरोधले चेक इन र ब्यागेज ड्रप प्रणालीलाई असर गर्दा सेवा प्रदायक कोलिन्स एरोस्पेसलाई उद्धृत गर्दै एएफपीले लेखेको छ। युरोपेली हवाई सेवा प्रदायकहरूले अवरोधको सामना गर्दा उडानमा ढिलाइ तथा उडान रद्द हुने चेतावनी दिएपछि एयर स्पेस फर्मले सम्बन्धित एयरपोर्टहरूलाई सफ्टवेयरमा साइबर सम्बन्धी अवरोधको बारेमा सचेत भएको जनाएका छन्। अब इलेक्ट्रोनिक ग्राहक चेक इन र ब्यागेज ड्रपमा मात्र भएकाले म्यानुअल चेक इन अपरेसनद्वारा सेवा प्रवाह गर्न सकिने कोलिन्स एरोस्पेसले बताएका छन्। शुक्रबार राति साइबर आक्रमणको चपेटामा परेपछि ब्रसेल्स विमानस्थलबाट कम्तीमा 10वटा उडानहरू रद्द गरिएको थियो तथा अन्य 17वटा उडानहरू ढिला भएको विमानस्थलले जनाएको छ। रुसी सेनाले शुक्रबार रातिदेखि शनिबार बिहानसम्म 600 भन्दा बढी ड्रोन र मिसाइल प्रहार गरी व्यापक आक्रमण गरेको युक्रेनी वायु सेनाले जनाएको छ। रुसी आक्रमण युक्रेनका सैन्य औद्योगिक कम्प्लेक्स लक्षित थियो। लामो दूरी हवाई र भू आधारित हतियार प्रणाली, बहुउद्देशीय जासुसी ड्रोन, रोबोटिक लडाकु वाहन, इन्टरसेप्टर, युएभी र धेरै प्रकारका युद्ध सामग्रीहरू विकास गर्ने प्रतिष्ठान लक्षितमा आक्रमण गरिएको बीबीसीले जनाएको छ। रुसी रक्षा मन्त्रालयले आक्रमणको उद्देश्य हासिल भएको र तोकिएका सबै लक्ष्यमा प्रहार गरिएको जिकिर गरेको छ। युक्रेनले भने आफ्ना वायु रक्षा प्रणालीले धेरै क्षेप्यास्त्र र ड्रोन खसालिदिएको जनाएको छ। यद्यपि युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले कम्तीमा 3 जनाको मृत्यु र दर्जनौं घाइते भएको पुष्टि गरेका छन्। जेलेन्स्कीले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, शत्रुले हाम्रो पूर्वाधार, आवासीय क्षेत्र र नागरिक उद्यमलाई निशाना बनाएको छ। डिनिप्रोमा क्लस्टर युद्ध सामग्री सहितको एक मिसाइल सिधै एउटा अपार्टमेन्ट भवनमा खसेको थियो। उनले थपे, यी आक्रमण सैन्य आवश्यकता भन्दा बाहिरका छन्। तिनीहरू नागरिकलाई आतंकित पार्ने र पूर्वाधार नष्ट गर्ने रुसी रणनीतिका अंश हुन्। त्यसैले बलियो अन्तर्राष्ट्रिय प्रतिक्रिया आवश्यक रहेको उनले बताएका छन्। अमेरिकाको खोप अभ्यास सम्बन्धी सल्लाहकार समितिले सबै वयस्कका लागि कोभिड-19 खोप सिफारिस नगर्ने निर्णय गरेको छ। महामारी सुरु भएदेखि नियमित रूपमा प्रयोग हुँदै आएको यो खोपलाई अब वार्षिक रूपमा प्रयोग गर्न सिफारिस नगर्ने निर्णय समितिको बहुमतबाट पारित भएको हो। व्यक्तिहरूले चिकित्सकसँग परामर्श गरेर खोप लगाउने वा नलगाउने निर्णय लिन भने सक्ने समितिले जनाएको छ। 2 दिनसम्म चलेको बैठकमा समितिले संयुक्त दादुरा, मम्स, रुबेला र चिकनपक्स खोपका सिफारिसहरू परिमार्जन गरेको छ भने हेपाटाइटिस बी खोपमा भने मतदान स्थगित गरेको छ। यसअघि अमेरिकी स्वास्थ्य सचिव रोबर्ट एफ केनेडी जुनियरले समितिका सबै 17 सदस्यलाई बर्खास्त गरी नयाँ सदस्य नियुक्त गरेका थिए। खोपबाट उनको आलोचनात्मक दृष्टिकोणका कारण यो निर्णयले स्वास्थ्यकर्मीबीच असन्तुष्टि पैदा गरेको थियो। समितिको पछिल्लो निर्णयले 65 वर्षभन्दा माथिका उच्च जोखिममा रहेका व्यक्तिलाई समेत समेट्दै वयस्कहरूका लागि व्यापक खोप सिफारिस औपचारिक रूपमा अन्त्य गरेको छ। युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेनले शुक्रबार रुसमाथि प्रतिबन्धको 19औं प्याकेजका लागि आयोगको प्रस्ताव घोषणा गरेका छन्, जुन मुख्यतया ऊर्जा र वित्तीय क्षेत्रहरूलाई लक्षित गरेको छ। एक विज्ञप्ति अनुसार युरोपेली संघले ब्लकको बजारमा रुसी तरल प्रकृतिका ग्यासको आयातमा प्रतिबन्ध लगाउने र रुसी कच्चा तेलको मूल्य सीमा प्रति ब्यारेल 47.6 अमेरिकी डलरमा घटाउने योजना बनाएको छ। रुसी ऊर्जा कम्पनीहरूले पूर्ण व्यापार प्रतिबन्धको सामना गर्नेछन्। ईयूले रुस र अन्य देशहरूका लागि बैंकहरू संलग्न लेनदेनहरूमा प्रतिबन्ध पनि विस्तार गर्नेछ। पहिलोपटक प्रतिबन्धहरूमा क्रिप्टोकरेन्सी प्लेटफर्महरू समावेश गर्नेछ। ईयू प्रक्रियाहरू अन्तर्गत प्रतिबन्धको नयाँ चरण लागू हुनु अघि सबै 27 सदस्य राष्ट्रहरूले सर्वसहमतिले अनुमोदन गर्नुपर्नेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार H-1B आवेदकहरूलाई प्रायोजित गर्न कम्पनीहरूले तिर्ने शुल्क बढाएर $1 लाख पुर्याउने घोषणामा हस्ताक्षर गरेका छन्। यो कदम संयुक्त राज्य अमेरिकाले उच्च दक्ष प्रतिभा ल्याउने कुरा सुनिश्चित गर्न गरेको बताइएको छ, जसलाई अमेरिकी कामदारहरूले प्रतिस्थापन गर्न सक्दैनन्। कार्यक्रमको प्रणालीगत दुरुपयोग मार्फत अमेरिकी कामदारहरूको ठूलो मात्रामा प्रतिस्थापनले अमेरिकाको आर्थिक र राष्ट्रिय सुरक्षा दुवैलाई कमजोर बनाएको घोषणामा भनिएको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा समयमै रोगको पहिचान गरी 90% मृगौला बचाउन सकिन्छ। समयमै मृगौला रोगको पहिचान गरी 90% मृगौला बचाउन सकिने एक अध्ययनले देखाएको छ। वीर अस्पतालमा 500 जना मृगौला बिरामीमाथि गरिएको अध्ययनले यस्तो देखाएको हो। उक्त अध्ययन सोही अस्पतालले गरेको थियो। अस्पतालका युरो सर्जरी विभाग प्रमुख कन्सल्ट्यान्ट प्राध्यापक डाक्टर रविन्द्र बहादुर बस्नेतले 500 जनामा 470 जनाको मृगौला समयमा नै उपचार गरेको भएमा बचाउन सकिने अध्ययनमा देखिएको जानकारी दिनुभएको छ। तीमध्ये 30 जनाको मात्र मृगौला जोगाउन नसकिने अवस्थामा रहेको उहाँले बताउनुभयो।
जनचेतनाको कमीले नियमित जाँच नगर्दा ती जोगाउन नसकिएको उहाँको भनाइरहेको छ। उहाँका अनुसार धेरैजसो मृगौलाका बिरामीहरू पत्थरीका कारण हुने गरेका छन्। 500 जनामा गरिएको अध्ययनमा 65% बिरामीमा पत्थरीको कारण मृगौला बिग्रिएको देखिएको छ। त्यसैगरी 15% जन्मजात मृगौलाका बिरामी, 10%मा मृगौलाको क्यान्सर र 4%मा अन्य संक्रमणले मृगौला बिग्रिने गरेको अध्ययनले पुष्टि गरेको छ। पत्थरीले पिसाब आउने बाटो बन्द गरिदिन्छ र पिसाब थैलीमा पिसाब नआए मृगौला फुलिँदा मृगौला बिग्रने गर्छ। यसरी एउटा मृगौला फुलिए पनि अर्को मृगौलाले काम गर्ने हुँदा बिरामीले मृगौला फुलिएको थाहा पाउँदैनन्, जसले गर्दा अर्को मृगौला बिग्रिने चिकित्सकहरूको भनाइरहेको छ। जन्मजात मृगौलाको पिसाब थैलीमा जाने मुख बन्द भए पनि मानिसको 20 देखि 30 वर्षको बीचमा मृगौला बिग्रने प्राध्यापक डाक्टर बस्नेतले बताउनुहुन्छ। संसारमा 1 देखि 4% मानिसको एउटा मात्र मृगौला हुने गर्छ। पानी कम खानाले, मधुमेहका बिरामी, मद्यपानका कारण मृगौला बिग्रने गर्छ। पेनकिलर औषधिहरू आफू खुसी खाँदा पनि मृगौला बिग्रने सम्भावना प्रबल हुन्छ। वीर अस्पतालमा मृगौला बिग्रेका 500 मध्ये 220 जना पहिलो पटक अस्पताल आएको प्रमुख कन्सल्ट्यान्ट प्राध्यापक डाक्टर बस्नेतले जानकारी दिनुभएको छ। अध्ययन अनुसार पुरुषको तुलनामा महिलाको बढी मृगौला बिग्रने समस्या देखिएको छ। उहाँका अनुसार पुरुषको तुलनामा महिलामा 1.5 गुणा बढी मृगौला बिग्रने गरेको छ। उहाँले मृगौला बचाउनका लागि जीवनशैलीमा परिवर्तन गर्नुपर्ने जानकारी दिनुभएको छ। पानी दिनमा 3 लिटर पिउने, मोटोपन घटाउने, फलफुल प्रशस्त खाने, नियमित मृगौलाको जाँच गर्ने गर्नुपर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।